Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 10 Science Unit 16 Some Gases Part 3rd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. Greenhouse आजको लागि पहिलो पोइन्ट रहेको छ। हामीले यसअगाडिको दुईवटा भिडियोमा सम ग्यासेस टपिक अन्तर्गत मेजर टु ग्यासेसको ल्याबोरेटरी प्रिपरेसनको डिटेल डिस्कसन सकाइसकेका छौँ। आजको लागि पहिलो पोइन्ट रहेको छ greenhouse. A greenhouse is an artificial or natural structure that traps solar energy to maintain a specific temperature. Greenhouse मानव निर्मित अथवा प्राकृतिक रूपले बनेको एउटा यस्तो स्ट्रक्चर हो जसले सोलर इनर्जीलाई ट्र्याप गर्न सक्छ र एउटा रेन्जको टेम्परेचरलाई मेन्टेन गर्न सक्छ। Artificial greenhouses are often made of glass houses or plastic tunnels, while Earth itself acts as a natural greenhouse. Artificial greenhouse हामीले ग्लासका घरहरू बनाएर अथवा प्लास्टिकका टनेलहरू बनाएर बनाउन सक्छौँ भने पृथ्वी आफैमा एउटा नेचुरल ग्रिन हाउस हो। सिमिलरली अर्को पोइन्ट रहेको छ आर्टिफिसियल ग्रिन हाउस, कृत्रिम ग्रिन हाउस, हरित गृह भन्ने गर्छौँ हामी यसलाई। An artificial greenhouse is a structure typically covered with polyethylene, plastic or glass designed to trap solar rays. Artificial greenhouse एउटा यस्तो स्ट्रक्चर हो जसलाई हामीले पोलिथिन अथवा प्लास्टिक अथवा ग्लासले कभर गरेर बनाइएको हुन्छ, जसले सोलर रेजहरूलाई ट्र्याप गर्न सक्छ, त्यो डिजाइन यसमा बनाइएको हुन्छ। This trapping of solar energy makes the inside hotter than the outside, enabling the growth of plants that would not normally thrive in that environment, especially during winter. Particularly यस्तो खालको स्ट्रक्चर हामीले त्यो ठाउँमा प्रयोग गर्छौँ जहाँ हामीलाई अलिकति बढी टेम्परेचरको आवश्यकता छ, अर्थात् बाहिरभन्दा थोरै हटर इन्भाइरोमेन्ट मेन्टेन गर्नुपर्ने ठाउँहरूमा, जस्तो कि जाडोको समयमा ग्रो नगर्ने प्लान्ट्सलाई जाडोको समयमा चिसो ठाउँमा ग्रो गराउनको लागि पनि हामीले ग्रिन हाउस बनाउन सक्छौँ, जसले गर्दा ग्रिन हाउसभित्रको टेम्परेचर थोरै इन्क्रिज हुन्छ र त्यो प्लान्ट मजाले ग्रो गर्न सक्छ, प्रोडक्सन बढ्न सक्छ। A greenhouse is called a greenhouse because its primary function is to grow green plants. Green हाउसलाई green house किन भनिएको हो भने यसको मुख्य रोल भनेकै नयाँ हरिया बोट बिरुवाहरूको ग्रो गराउनु हो, उनीहरूको ग्रोथलाई फास्ट बनाउने र प्रोडक्सन बढाउनु हो। त्यसकारणले ग्रिन हाउसमा ग्रिन प्लान्ट्सको प्रोडक्सन हुने हुँदा नै यसलाई ग्रिन हाउस भनिएको हो। Now one question is here, why is a mostly slanted roof preferred for greenhouses? हरित गृह अर्थात् ग्रिन हाउसको लागि किन स्ल्यान्टेड छानो अर्थात् छड्के बनाइएको छानो प्रयोग गर्ने गरिन्छ त? The roofs of greenhouses can come in various shapes, but a mostly slanted roof is preferred because it allows maximum solar rays to enter even when the sun is in the horizon, particularly low in the horizon. This design maximizes the amount of sunlight captured, which is crucial for maintaining the desired temperature and supporting plant growth, especially during seasons when the sun's angle is lower. Green हाउसको छाना छड्के बनाउनुको मुख्य रिजन भनेको सकेसम्म धेरै सोलर रेजहरू ट्र्याप हुन सकोस् र सनको पोजिसन लो एङ्गलमा हुँदा पनि मजाले सनलाइटहरू क्याप्चर हुन सकोस् र भित्र रहेका ग्रोइङ प्लान्ट्सहरूलाई सुइटेबल टेम्परेचर मेन्टेन हुन सकोस्, ती प्लान्टहरूको प्रोपर ग्रोथ हुन सकोस् विन्टर सिजनको समयमा पनि भन्नको लागि रहेको हुन्छ। फेनोमेनन अफ हिट ट्र्यापिङ, हिटलाई कसरी ट्र्याप गरिन्छ त? नेचुरल अथवा आर्टिफिसियल ग्रिन हाउसहरूमा हिट ट्र्यापिङको प्रोसेस के हो, कसरी हिट त्यो भित्र पर्छ अथवा हिट चाहिँ रहन्छ र टेम्परेचर इन्क्रिज हुन्छ त? When solar rays enter the glass or plastic of a greenhouse, the short wavelength rays which have higher energy are allowed to enter inside. जब सनबाट आएको रेडिएसन रे ग्लास अथवा प्लास्टिकले बनेको ग्रिन हाउसभित्र छिर्दछ, छिर्ने क्रममा यसको वेभलेन्थ छोटो हुन्छ र इनर्जी बढी हुन्छ, जस कारणले गर्दा यो सजिलैसँग ग्लासले बनेको अथवा प्लास्टिकले बनेको ट्रान्सप्यारेन्ट रिजनमा भित्र छिर्न सक्छ र they strike the ground and plants and are absorbed. जब यो भित्र छिरिसक्छ त्यसपछि यो जमिनमा गएर ठोकिन्छ, त्यसै गरी प्लान्ट्सले पनि यसलाई एब्जर्ब गर्न सक्छ, प्लान्ट्सको बडी पार्टमा पनि ठोकिन्छ। However when they are emitted, तर जब यिनीहरू इमिट हुन्छन्, The rays have a long wavelength. यिनीहरूको रेज चाहिँ लामो वेभलेन्थ सहित कन्भर्ट हुन्छ, सिग्निफाइङ लो इनर्जी, र इनर्जी बिस्तारै कम हुँदै जान्छ। These emitted rays cannot penetrate the glass or plastic and are thus trapped inside. र यसरी लङ्गर फर्ममा कन्भर्ट भइसके पछाडि, वेभलेन्थ बढिसके पछाडि चाहिँ अब ती रेडिएसनहरूले त्यो ग्लास अथवा प्लास्टिकबाट पेनेट्रेट गरेर छिचोलेर बाहिर निस्कन सक्दैन र हिटभित्र नै एकुमुलेट हुन पुग्छ, हिटभित्र नै ट्र्याप्ड हुन्छ, जसले गर्दा टेम्परेचर राइज हुन्छ। Here is one representative figure of a green house. मैले यहाँ रिप्रेजेन्टेसनको लागि एउटा ग्रिन हाउस राखेको छु। तपाईँले देख्न सक्नुहुन्छ साइड वरिपरि ग्रिन इन्भाइरोमेन्ट छ र भित्र एउटा ट्रान्सप्यारेन्ट प्लास्टिकले बनेको ग्रिन हाउस हामीले देख्न सक्छौँ। यो भित्र पनि प्लान्टहरू ग्रो भइरहेको हामीले अब्जर्भ गर्न सक्छौँ। र यो स्ल्यान्टेड छड्के छानो बनाउनुको मुख्य कारण भनेको सोलर रेडिएसन जुनसुकै डिरेक्सनबाट पनि ट्र्याप होस्, तल माथि साइड जताबाट पनि भन्नको लागि हो, जसले गर्दा भित्रको टेम्परेचर चाहिँ हामीले सुइटेबली मेन्टेन गर्न सक्छौँ, टेम्परेचर इन्क्रिज गराउन सक्छौँ र प्लान्टको प्रोडक्सनलाई इन्क्रिज गराउन सक्छौँ। र यो ग्रिन हाउसभित्रको टेम्परेचर बाहिरको टेम्परेचरभन्दा बढिरहेको हुन्छ, जसले गर्दाखेरि कोल्ड सिजनमा पनि विन्टर सिजनमा पनि हामीले के गर्न सक्छौँ भने विन्टर सिजनमा ग्रो गर्ने प्लान्ट्सहरूको प्रपर ग्रोथ बनाउन सक्छौँ। अफ सिजनल भेजिटेबल फार्मिङ्सहरूमा पनि यसलाई युटिलाइज गर्न सक्छौँ। Use and importance of artificial green house. Artificial green हाउसको प्रयोग र महत्त्व के के छ त? A green house is used to grow plants that require higher temperatures. हामीले अलिकति बढी टेम्परेचर चाहिने ग्रोथको लागि त्यस्ता प्लान्ट्सहरूलाई ग्रिन हाउसमा ग्रो गराउन सक्छौँ। It helps to grow fruits, vegetables and flowers commercially in large quantities even in the off season. त्यसै गरी हामीले अफ सिजनमा पनि अर्थात् सिजनभन्दा अर्को समयमा पनि विभिन्न किसिमका फ्रुट्स, भेजिटेबल्स र फ्लावर्सहरूलाई कमर्सियल स्केलमा ठुलो मात्रामा प्रोडक्सन गर्न सक्छौँ। It protects plants from excessive frost and dew formation. त्यसै गरी हामीले विभिन्न किसिमका फ्रोस्टहरू र ड्युहरूबाट प्लान्टलाई जोगाउन सक्छौँ। चिसोले बिगार्ने, त्यसै गरी चिसोले प्लान्टको ग्रोथमा पार्ने असरलाई हामीले कम गराउन सक्छौँ। त्यसै गरी it helps to protect plants from air pollution. त्यसै गरी यसले गर्दा हामीले एयर पोल्युसनबाट पनि प्लान्टलाई प्रोटेक्ट गर्न सक्छौँ, किनभने सोझै एयरसँग कन्ट्याक्टमा प्लान्ट जान पाउँदैन, जस कारणले गर्दा प्लान्ट प्रोटेक्टेड हुनसक्छ। It prevents the breakage of plants stem during heavy rainfall. त्यसै गरी ठुलो पानी पर्दाखेरिको केसमा प्लान्टका पार्टहरूको ब्रेकेज हुनबाट, स्टेमहरूको ब्रेकेज हुनबाट पनि जोगाउनको लागि आर्टिफिसियल ग्रिन हाउस सुइटेबल हुनसक्छ। It also protects smaller plants from the strong winds. त्यसै गरी ठुलो हावाहुरीबाट साना साना बोट बिरुवाहरूलाई जोगाउन पनि ग्रिन हाउस सुइटेबल हुनसक्छ। क्वेसन नम्बर 2 रहेको छ, why is it not the sun due to which we feel hot but mostly the atmosphere? हामीलाई यहाँ प्रश्नले के भन्छ भने किन पृथ्वीमा चाहिँ हटनेस हुनुको अथवा त्यो फिल हुनुको कारण सूर्य नभएर एटमोस्फियर हो भन्ने प्रश्न रहेको छ। Answer, it is not the sun directly that makes us feel hot but primarily the atmosphere. हामीलाई यो थाहा हुनुपर्छ, सूर्यको कारणबाट हामीले न्यानो अथवा गरम महसुस गर्दैनौँ, यसको मुख्य कारण एटमोस्फियर हो। The atmosphere absorbs a large amount of heat from the sun and the ground. र एटमोस्फियरले ठुलो मात्रामा हिट सनबाट र ग्राउन्डबाट एब्जर्ब गर्न सक्छ। Without the atmosphere we would certainly die by being exposed to ultraviolet rays. यदि एटमोस्फियर नहुने हो भने त्यस्तो अवस्थामा चाहिँ हामी अल्ट्राभायोलेट रेजको कारणबाट हाम्रो मृत्यु हुने अवस्थामा पुग्छौँ। And the temperature at night would drop below the freezing point. त्यसै गरी रातको समयमा टेम्परेचर घटेर फ्रिजिङ पोइन्ट अर्थात् 0 डिग्री सेन्टिग्रेडभन्दा तल झर्छ, जसले गर्दाखेरि हामी बाँच्न नसक्ने अवस्थामा पुग्छौँ। दिन निकै गर्मी हुन्छ र रात निकै जाडो हुन्छ, अर्थात् हामी टोलरेट गर्न सक्ने इन्भाइरोमेन्ट रेन्जमा रहन सक्दैनौँ। अब भने अर्को पोइन्ट रहेको छ earth a natural green house. अर्थलाई एउटा प्राकृतिक ग्रिन हाउस हरित गृहको रूपमा लिने गरिन्छ। If we compare the earth and the moon, which are nearly at the same distances from the sun, the earth has a suitable temperature but the moon is very cold during the night and very hot during the day respectively. यदि हामीले अर्थ र मुनलाई कम्पेयर गर्ने हो भने यी दुवै अब्जेक्टहरू सनबाट लगभग बराबरीको डिस्टेन्समा पर्दछ। अर्थमा सुइटेबल टेम्परेचर छ अर्ग्यानिजमको सर्भाइभलको लागि, तर मुनमा भने रातको समयमा निकै जाडो हुन्छ, निकै चिसो हुन्छ र दिउँसोको समयमा निकै गर्मी हुन्छ। This difference is due to the fact that moon does not have an atmosphere. र यो हुनुको मुख्य कारण भनेको मुनमा एटमोस्फियर छैन। Consequently the moon is unable to trap the solar rays inside it. त्यसै गरी मुनले एटमोस्फियर नभएको कारणले सोलर रेजहरूलाई ट्र्याप गरेर राख्न सक्दैन। In contrast, the earth is surrounded by several layers of gases called atmosphere and trap heat from the sun. तर पृथ्वीको केसमा भने पृथ्वीमा ग्यासका सेभरल लेयरहरू रहेका छन् जसलाई एटमोस्फियर भनिन्छ, जसले सनबाट आएको हिटलाई ट्र्याप गर्न सक्छ। This phenomenon is due to the green house effect र यो हुनुको मुख्य कारण भनेको ग्रिन हाउस इफेक्ट नै हो। Here is one representation of Earth as natural greenhouse. अर्थलाई नेचुरल ग्रिन हाउसको रूपमा सो गर्ने एउटा फिगर रहेको छ। तपाईँले यो अर्थको सर्फेस देख्न सक्नुहुन्छ। त्यसै गरी हामीले यहाँ एटमोस्फियर देख्छौँ। सनबाट आएको रेडिएसनहरू सजिलैसँग एटमोस्फेरिक लेयरबाट भित्र छिर्न सक्छ, अर्थात् लङ फर्ममा चाहिँ यिनीहरू आएको हुन्छ हाई इनर्जीसहित र the sun's rays warm the earth र जसले आएर पृथ्वीको सर्फेसलाई न्यानो बनाउन सक्छ। त्यसै गरी केही क्लाउडहरूमा ठोकिएर some heat escapes into space हुन्छ, रिटर्न ब्याक हुन्छ। त्यसै गरी जब सोलर रेडिएसन अर्थमा आएर ठोकिन्छ, यो फेरि ठोकिसके पछाडि केही चाहिँ रिलिज आउट हुनसक्छ र स्पेसमा नै रिटर्न ब्याक हुनसक्छ भने कतिपय सोलर रेडिएसनहरू चाहिँ अर्थमा आइसके पछाडि यिनीहरूको चाहिँ फ्रिक्वेन्सी, वेभलेन्थ जस्ता प्यारामिटरहरूमा चेन्जमेन्ट हुनाले अर्थको सर्फेसतिर नै रिटर्न ब्याक हुनसक्छ, जसले गर्दाखेरि अर्थको सर्फेसको टेम्परेचर इन्क्रिज हुन जान्छ। Some heat trapped by green house gases travels back to the earth र विभिन्न ग्रिन हाउस ग्यासेसको इफेक्टहरूको कारणले गर्दाखेरि ती विभिन्न किसिमका इफेक्टको कारणबाट चाहिँ हिट ट्र्याप भएर अर्थकै सर्फेसमा रहन सक्छ र स्पेससम्म नपुग्ने अर्थात् रिलिज आउट हुन नसक्ने कन्डिसन आउन सक्छ। यसलाई हामी ग्रिन हाउस इफेक्ट भन्छौँ र अर्थले नेचुरल ग्रिन हाउसको रूपमा यसरी रोल प्ले गर्न सक्छ। एनदर पोइन्ट रहेको छ the green house effect. Green house effect, green house असर, हरितगृह प्रभाव भन्ने गर्छौँ। The phenomenon of trapping of solar heat inside the earth or an artificial greenhouse in such a way that it is relatively at a higher temperature is known as the greenhouse effect. Solar रेडिएसनको ट्र्यापिङको त्यो प्रक्रिया जसको कारणले अर्थको सर्फेस बिस्तारै तातो बन्दै जान्छ र आर्टिफिसियल ग्रिन हाउस जुन चाहिँ बिस्तारै हायर टेम्परेचरको बन्दै जान्छ, त्यसैलाई नै हामी ग्रिन हाउस इफेक्ट भन्छौँ। The greenhouse effect is mostly advantageous to us as it maintains a constant surface temperature on the earth and prevent it from chilling. र ग्रिन हाउस इफेक्ट आवश्यक पनि छ, फाइदा पनि छ यसको। पर्टिकुलरली हाम्रो अर्थको constant temperature, surface temperature maintain गर्नको लागि यो आवश्यक छ र पृथ्वीको सर्फेसलाई धेरै नै चिसो हुनबाट जोगाउनलाई यसले रोल प्ले गर्छ। But if there is excessive green house effect, तर यदि ग्रिन हाउस इफेक्ट अत्याधिक छ भने it can cause the overall temperature of the earth to rise significantly, which can then be disadvantageous to us, जसले गर्दाखेरि अर्थको टेम्परेचर इन जनरल बढ्न जान्छ र हामीलाई बाँच्न पनि निकै कठिन हुने अवस्थाको सिर्जना हुन सक्छ। Hence green house effect is both beneficial as well as harmful to us. यही कारणले गर्दा एकातर्फ कन्सट्यान्ट टेम्परेचर मेन्टेन गर्न ग्रिन हाउस इफेक्ट आवश्यक छ भने अर्कोतर्फ यो निकै खतरनाक पनि छ। सो यसका फाइदा र बेफाइदा दुवै छन्। क्वेसन नम्बर 3, अर्को क्वेसन रहेको छ, Earth acts as a natural green house, why? अर्थले एउटा प्राकृतिक ग्रिन हाउसको रूपमा काम गर्दछ किन भन्ने प्रश्न रहेको छ। Earth acts as a natural green house because the atmosphere that covers the earth traps the solar heat inside. अर्थले एउटा नेचुरल ग्रिन हाउसको काम गर्दछ किनभने अर्थको एटमोस्फियरको कारणबाट सोलर रेडिएसन ट्र्याप हुन्छ र अर्थको सर्फेस तातो रहन सक्छ। क्वेसन नम्बर 4 रहेको छ, refrigerators, air conditioners, deodorants etc are bad for ozone layer, why? Refrigerator, air conditioner, AC त्यसै गरी डिओडोरेन्टहरू ओजोन लेयरको लागि खराब छ किन भन्ने प्रश्न रहेको छ। Refrigerators, air conditioners, deodorants etc are bad for ozone layer as they release gases called chlorofluorocarbons which deplete the ozone layer, but some of them contain ammonia and hydrofluorocarbons which do not deplete the ozone layer but contribute to the greenhouse effect. Ozone layer depletion गराउने पर्टिकुलरली क्लोरोफ्लोरोकार्बन चाहिँ रेफ्रिजरेटर, एयर कन्डिसनर र डिओडोरेन्ट्सहरूमा रहेका हुन सक्छन्, जसले गर्दाखेरि ओजोन लेयर डिप्लिट हुन सक्छ। तर पछिल्लो समयका यी इलेक्ट्रोनिक अप्लायन्सेसहरूमा चाहिँ क्लोरोफ्लोरोकार्बनलाई अमोनिया अथवा हाइड्रोफ्लोरोकार्बनले रिप्लेस गरिएको हुन्छ, जसले गर्दा ओजोन लेयर डिप्लिसनमा त्यति ठुलो रोल प्ले गर्दैन, तर यसले ग्रिन हाउस इफेक्ट भने बढाउन सक्छ। एनदर पोइन्ट रहेको छ green house gases. Those gases which trap the solar rays and heat of the atmosphere are known as green house gases. ती ग्यासहरू जसले सोलर रेडिएसनलाई ट्र्याप गर्न सक्छ र एटमोस्फियरलाई तताउन अर्थात् टेम्परेचर राइज गराउन सक्छ, ती सबै ग्यासहरू ग्रिन हाउस ग्यासेस हुन्। Some of the green house gases and their sources are given below. केही ग्रिन हाउस ग्यास र तिनका स्रोत तल दिइएको छ। Carbon dioxide CO2, particularly it is produced at the time of burning of fossil fuel, coal, petrochemicals means petroleum केमिकल्सहरू, त्यसै गरी वुड, रेस्पिरेसनको टाइममा यो प्रोडक्सन हुनसक्छ।
फोसिल फ्युल खनिज इन्धनहरूलाई बाल्दाखेरि, कोइला, पेट्रोकेमिकल्सहरू, त्यसै गरी दाउरा र रेस्पिरेसनको टाइममा पनि यो प्रोडक्सन हुनसक्छ भने water vapour H2O, evaporation from seas, oceans, rivers etc, burning of hydrocarbons etc। त्यसै गरी वाटर भ्यापरले पनि ग्रिन हाउस इफेक्ट कज गर्न सक्छ। यसलाई ग्रिन हाउस ग्यासको रूपमा राखिएको छ। यो पर्टिकुलरली समुद्रबाट इभापोरेसन हुँदा, त्यसै गरी खोलाहरूबाट र हाइड्रोकार्बनहरूलाई बाल्दाखेरि प्रोडक्सन हुन सक्छ। सिमिलरली मिथेन अर्को फ्याक्टर रहेको छ, methane CH4, decomposition of organic substances like dung, feces, waste, vegetables, dead organisms etc। र यसको जेनेरेसन चाहिँ मेनली हामीले अर्ग्यानिक सब्सट्यान्सहरूलाई डिकम्पोजिसन गराउँदाखेरि हुन्छ। भेजिटेबलका वेस्टहरू र डेड अर्ग्यानिजम्सहरूबाट पनि प्रोडक्सन हुनसक्छ। क्लोरोफ्लोरोकार्बन CFC, CFC चाहिँ मेनली एरोसोल कुल्यान्ट्सहरूमा हुन्छ, जस्तो यही स्प्रेहरू, त्यसै गरी कुलिङ एजेन्ट्सहरूको रूपमा यसलाई युज गरिन्छ। Nitrous oxide N2O, fertilizers, waste water management, burning of fossil fuels, livestock manure etc। त्यसै गरी विभिन्न किसिमका मलहरू, जुन प्रदूषित पानीहरूको व्यवस्थापन गरिएको पानी, त्यसै गरी फोसिल फ्युल बाल्दाखेरि पनि यसको प्रोडक्सन हुनसक्छ। र जीवित अर्ग्यानिजम्सहरू जुन हामीले कुखुरा, भैँसी, बाख्रा जस्ता अर्ग्यानिजम्सहरू पाल्दाखेरि त्यसबाट प्रोडक्सन भएको म्यान्युरमा पनि नाइट्रोजन हुनसक्छ मलको रूपमा। Now adverse impacts of green house effect. Green house इफेक्टले पार्ने नकारात्मक असरहरू के के छन् त? Some of the adverse impacts of green house effects are given below. Green house इफेक्टका केही प्रभावहरू तल दिइएको छ। Number first, effect on animals. एनिमलमा पर्ने असरहरू के के रहेका छन् त? Green house effect helps to spread different types of diseases like cholera, diarrhoea, malaria, filariasis etc। Green house इफेक्टको कारणबाट विभिन्न रोगहरू लाग्न सक्छ मानव जातिमा तथा अरू अर्ग्यानिजम्सहरूमा, पर्टिकुलरली हैजा, डायरिया, त्यसै गरी मलेरिया, फिलारियासिस जस्ता रोगहरू लाग्न सक्छ। It helps to increase the generation of pathogen. त्यसै गरी प्याथोजेन अथवा ब्याक्टेरिया अथवा माइक्रो अर्ग्यानिजमको प्रोडक्सन पनि बढ्न सक्छ। यसको प्रोडक्सनको amount, number of micro organisms increase हुँदै जान सक्छ। इफेक्ट्स अन प्लान्ट्स, त्यसै गरी प्लान्ट्समा पनि यसले ठुलो असर पार्दछ। It affects the germination and harvesting periods of crop. क्रपलाई उम्रन लाग्ने समय र त्यसलाई कलेक्सन गर्ने टाइम पिरियड बिचमा अल्टरनेसन आउन सक्छ। Tropical plants are seen at the temperate region due to the effect of global warming. त्यसै गरी तल्लो रिजनमा ग्रो गर्ने अर्थात् तराई रिजनमा ग्रो गर्ने प्लान्ट्सहरू पनि हिमाल क्षेत्रतिर ग्रो गर्ने, पहाडतिर ग्रो गर्ने हुनसक्छ। यसको मुख्य कारण भनेको ग्लोबल वार्मिङ हो, जुन संसारभरिको तापक्रम राइजिङ अर्डरमा हुनु हो। It helps to increase the disease causing insect. त्यसै गरी रोग लगाउन सक्ने इन्सेक्टहरू, किराहरूको सङ्ख्या बढ्दै जान्छ। इफेक्ट्स अन क्लाइमेट, अर्को असर रहेको छ क्लाइमेटमा, जलवायुमा पर्ने असर। Green house effect increases the temperature of the earth. Green house इफेक्टको कारणले अर्थको टेम्परेचर बढ्दै जान्छ। It helps melting of ice in the polar region which increases the sea level. As a result low land areas of the earth may submerge. त्यसै गरी हाई रेटमा आइसको मेल्टिङ हुन जान्छ पोलार रिजनमा, जसले गर्दाखेरि समुद्री सतह बढ्न जान्छ स्नोको मेल्टिङको कारणबाट, आइसको मेल्टिङको कारणबाट, जसले गर्दाखेरि होचा भूमिहरू, समुद्रका तीरका बस्तीहरू डुब्न सक्ने खतरामा पुग्दछ। It changes the pattern of rainfall and weather condition. त्यसै गरी बर्सातको जुन प्याटर्न रहेको छ त्यसमा चाहिँ चेन्जमेन्ट आउन सक्छ, मौसमी अवस्थामा परिवर्तन देखिन सक्छ लगायतका विभिन्न किसिमका चेन्जमेन्ट र अल्टरनेसनहरू हामीले अब्जर्भ गर्न सक्छौँ। आजको लागि अर्को पोइन्ट रहेको छ ways of controlling green house effect. Green house इफेक्टलाई हामीले कसरी कम गर्न सक्छौँ भन्ने पोइन्ट रहेको छ। Green house effect can be controlled by controlling the production and use of CFCs. क्लोरोफ्लोरोकार्बनको production र यसको युजलाई कम गरेर हामीले ग्रिन हाउस इफेक्टलाई कन्ट्रोल गर्न सक्छौँ। It can be controlled by using alternative sources of energy like solar energy, wind energy, biogas etc। त्यसै गरी फोसिल फ्युलको विकल्पका रूपमा रहेका अरू अल्टरनेटिभ सोर्स अफ इनर्जिजको युटिलाइजेसनलाई हामीले गर्न सक्छौँ, जसले गर्दाखेरि हामीले इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्न सक्छौँ र ग्रिन हाउस इफेक्टलाई कम गराउन सक्छौँ। पर्टिकुलरली सोलार, त्यसै गरी वाइन्ड इनर्जी र बायोग्यासको युजलाई प्रायोरिटी दिनुपर्छ। It can be controlled by reducing the burning of fossil fuels like petrol, diesel, kerosene, coal etc। त्यसै गरी विभिन्न किसिमका जैविक इन्धनहरूको प्रयोगलाई कम गराउनु पर्दछ। पेट्रोल, डिजेल, केरोसिन, कोललाई कमभन्दा कम प्रयोग गर्नुपर्दछ। It can be controlled by decreasing deforestation and increasing afforestation. त्यसै गरी हामीले वृक्षारोपणलाई हाई प्रायोरिटी दिनुपर्छ भने बोट बिरुवा काट्ने क्रमलाई कम गराउँदै लैजानुपर्दछ, जसले गर्दा ग्रिन हाउस इफेक्टलाई कन्ट्रोल गर्न सक्छौँ। Now another question रहेको छ, it is always warmer inside the green house than surrounding, why? वरिपरिभन्दा ग्रिन हाउसभित्र सधैँभरि तातो न्यानो हुन्छ किन भन्ने प्रश्न रहेको छ। It is always warmer inside the green house than surrounding because solar heat that enters into the green house is trapped Due to decrease in wavelength of the reflected rays. हामीलाई यो थाहा छ, सोलार इनर्जी चाहिँ ट्र्याप हुन जान्छ ग्रिन हाउसभित्र। जब यो सोलार रेडिएसनहरू ग्रिन हाउसभित्र पर्न जान्छ, तिनीहरूको चाहिँ वेभलेन्थमा चेन्जमेन्ट आउँछ, वेभलेन्थ डिक्रिज हुन्छ, जस कारणले रिफ्लेक्टेड रेजको रूपमा रहेको सोलार रेडिएसनहरू सो उक्त ग्रिन हाउसबाट बाहिर निस्कन पाउँदैन र त्यहीँ ट्र्याप अर्थात् एकुमुलेसन हुनाको कारणले गर्दा टेम्परेचर राइज हुन्छ, जसले गर्दाखेरि बाहिरको कम्पेरिजनमा ग्रिन हाउसभित्र हामीले अलिकति न्यानो महसुस गर्छौँ र प्लान्टको ग्रोथ पनि अर्लियर हुन्छ। त्यसै गरी प्रोडक्टिभिटी पनि बढाउन मद्दत गर्न सकिन्छ र चिसो ठाउँहरूमा यसलाई मेनली हामीले टेम्परेचर मेन्टेन गर्नको लागि युज गर्न सक्छौँ। एसिड रेन अर्को पोइन्ट रहेको छ। The rainfall containing different type of acid is known as acid rain. त्यो वर्षा जसमा विभिन्न किसिमका एसिडहरू रहेका हुन्छन्, त्यसैलाई नै हामीले अम्लीय वर्षा भन्ने गर्छौँ। Rain water is lightly acidic due to the presence of carbon dioxide, nitric oxide and sulphur dioxide. आकाशबाट परेको पानी हल्का एसिडिक हुन्छ। यसको मुख्य कारण भनेको कार्बन डाइअक्साइड, नाइट्रिक अक्साइड र सल्फर डाइअक्साइड जस्ता ग्यासहरूको प्रेजेन्सको कारणले हो। But occasionally its acidity may increase due to the mixing of different acids like hydrochloric acid HCl, sulfuric acid H2SO4, nitric acid HNO3, carbonic acid H2CO3 etc. तर पानीमा रहेको एसिडिटी बिस्तारै बढ्दै जान सक्छ यदि विभिन्न किसिमका एसिडहरू, particularly hydrochloric acid, sulphuric acid, nitric acid अथवा कार्बोनिक एसिड उक्त पानीमा मिसिन गयो भने। These acids are formed when industrial gases like carbon dioxide, sulfur dioxide, nitric oxide and chlorine reacts with water vapor of the atmosphere. र यी एसिडहरू मुख्य गरी औद्योगिक क्षेत्रबाट प्रोडक्सन हुने विभिन्न ग्यासहरू जस्तै carbon dioxide, sulphur dioxide, nitric oxide र क्लोरिन जस्ता ग्यासहरूसँग वाटर भ्यापर जुन एटमोस्फियरमा रहेको हुन्छ त्यसको रियाक्सन भयो भने प्रोडक्सन हुन्छ। After their formation these acids mix with rain and fall down as acid rain. र यी रियाक्सन भइसके पछाडि यी एसिडहरू चाहिँ वाटरसँग मिक्सअप हुन्छ र एसिड रेनको रूपमा अर्थको सर्फेससम्म ड्रप हुन सक्छ। The chemical reactions involving their formation are given below. कसरी एसिड रेनको केमिकल रियाक्सन अकर हुन्छ भन्ने तलको रियाक्सनमा दिइएको छ। Very first, carbonic acid rain. यदि कार्बोनिक एसिड मिक्सअप भएर वाटरफल भयो भने त्यसलाई हामी कार्बोनिक एसिड रेन भन्छौँ। So when carbon dioxide reacts with water, it gives rise to carbonic acid H2CO3. Similarly, sulfuric acid rain. If sulfur dioxide reacts with oxygen, then it gives rise to sulfur trioxide. Similarly, sulfur trioxide again reacts with water to give sulfuric acid. So carbonic acid rain हो भने त्यसमा H2CO3 carbonic acid पनि रहेको हुन्छ भने सल्फ्युरिक एसिड रेनमा H2SO4 sulphuric acid रहेको हुन्छ। Effects of acid rain. Acid रेनले पार्ने प्रभाव असरहरू अबको हाम्रो डिस्कसन रहेको छ। Acid rain causes respiratory problems, skin and eye irritations in humans. मानव जातिको केसमा यसले पर्टिकुलरली सास र श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। त्यसै गरी छाला र आँखामा इरिटेसन, एलर्जी जस्ता समस्याहरू लिएर आउन सक्छ, अर्थात् पोलेको दुखेको जस्तो फिलिङ हुन सक्छ। It increases the acidity of soil and decreases the fertility. त्यसै गरी सोइल एसिडिक बन्दै जान्छ, सोइलको पिएच भ्यालु चाहिँ एसिडिक रेन्जतिर जान्छ भने सोइलको प्रोडक्टिभिटी डिक्रिज हुन सुरु हुन्छ। It kills aquatic and amphibian animals. त्यसै गरी पानीमा बस्ने र एम्फिबियन अर्ग्यानिजम्सहरू, फ्रग जस्ता अर्ग्यानिजमहरू जसलाई लाइफ साइकल गर्न वाटर र ल्यान्ड दुवै चाहिन्छ, ती अर्ग्यानिजम्सहरूको लाइफ साइकल डिफिकल्ट हुन्छ, तिनीहरू मर्न सक्ने, तिनीहरूको सर्भाइभल डिफिकल्ट हुन सक्ने अवस्था आउन सक्छ। It fades and damages leaves, fruits and flowers of shrubs and small trees. त्यसै गरी यसले पात, फल र फुल जुन चाहिँ विभिन्न किसिमका बुसी नेचरका प्लान्टहरू र साना रुखहरूको ड्यामेज गर्न सक्छ, डिकलराइज गराइदिन पनि सक्छ। It affects the aquatic ecosystems. त्यसै गरी यसले पानीमा रहेको इकोसिस्टम अर्थात् त्यहाँ बस्ने अर्ग्यानिजमहरूको जुन इन्टरकनेक्सन रहेको छ लिभिङ र नन लिभिङ थिङ्सको, त्यसलाई ड्यामेज गर्न सक्छ। Acid rain falling on houses, monuments, shrines, metallic articles are absorbed by soil decreases the durability of such objects. यदि एसिड रेन हाम्रो घर, त्यसै गरी विभिन्न किसिमका मूर्तिहरू, मठ मन्दिरहरू, मेटालिक आइटम्सहरूमा पऱ्यो भने त्यसले ती आइटम्सहरूलाई डिकलराइज गर्ने, तिनीहरूको चाहिँ क्वालिटी लस गराउने, डिग्रेड गराउने जस्ता असरहरू पनि पार्न सक्छ। तपाईँहरूले सुन्नुभएकै होला, इन्डियामा ताजमहलमा एसिड रेनको कारणले तिनीहरू खुइलिएको, बिग्रिएको, त्यसै गरी नेपालकै रानी महलमा पनि ठुलो असर परेको जस्ता न्युजहरू बेला बेलामा तपाईँले सुन्दै आइरहनु भएको छ। यी सबैको मुख्य कारण एसिड रेन नै हो।
Ways of controlling acid rain. त्यसो भए हामीले कसरी एसिड रेनलाई कम गराउन सक्छौँ, यसको असरलाई कसरी कम गराउन सक्छौँ त? Reduce the use of fossil fuels and promote alternative and clean sources of energy. सबैभन्दा मुख्य पोइन्ट भनेको हामीले जैविक इन्धनको प्रयोगलाई घटाउने र अल्टरनेटिभ, वैकल्पिक तथा सफा ऊर्जाका स्रोतहरू जस्तो जलविद्युत, हाइड्रो इलेक्ट्रिसिटी, त्यसै गरी वाइन्ड इनर्जी, सोलर इनर्जीको युटिलाइजेसनलाई हाई प्रायोरिटी दिनुपर्छ। Adopt techniques of reuse of emitted gases from industries. त्यसै गरी इन्डस्ट्रिजबाट प्रोडक्सन भएका विभिन्न ग्यासहरूलाई फेरि प्रयोग गर्ने खालका टेक्निकहरू युज गर्नुपर्दछ। Develop the technology that controls production of sulphur dioxide and carbon dioxide. त्यसै गरी सल्फर डाइअक्साइड र कार्बन डाइअक्साइड प्रोडक्सन गर्ने विभिन्न सोर्सहरूबाट प्रोडक्सन हुने ती ग्यासहरूको प्रोडक्सन कम गर्ने खालका टेक्नोलोजीहरू डेभलपमेन्ट गर्नुपर्दछ र त्यसको युटिलाइजेसन गर्नुपर्दछ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another topic of class 10 science. This much for today. Bye bye.